नमस्कार, स्वागत छ एमटिभीको यस विशेष प्रस्तुतिमा। म अनिल कुमार कर्ण। बिरामीको पीडा, सन्ताप र आँसुले एउटा अठोट दिन्छ र तिनै अठोटको परिणामस्वरूप आजभन्दा 11 वर्ष अगाडि र आजको दिनभन्दा 16 दिन अगाडि नेपालमा पहिलोपटक किडनी प्रत्यारोपण गरिएको थियो, सफल किडनी प्रत्यारोपण। त्यसपछिका दिनहरूमा किडनी प्रत्यारोपण गर्ने सम्भावना वा ढोकाहरू तीव्रतर ढङ्गले उघारिँदै गएको छ। सरकारी चिकित्सकीय प्रतिष्ठान मात्र होइन, निजी क्षेत्रको पनि किडनी प्रत्यारोपणमा प्रवेश भएको छ। तर पनि किडनी रोगले ग्रस्त बिरामीहरूको सङ्ख्या घटेका छैनन्। हामी किडनी सम्बन्धी रोग र ती रोगको उपचारका विधिहरूका बारेमा कुराकानी गर्नेछौँ र तिनै विधिमध्येको सर्वाधिक महत्त्वपूर्ण एउटा पाटो अर्थात् किडनी प्रत्यारोपणका बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ kidney transplant surgeon doctor Virendra Yadavji. सबैभन्दा पहिले कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ।
नमस्कार।
डाक्टर साहब, आज 11 वर्ष भयो नेपालमा किडनी प्रत्यारोपण भएको।
नेपालमा किडनी ट्रान्सप्लान्ट हजुर
यो 11 वर्षका अवधिमा
हजुर।
किडनी प्रत्यारोपणको स्थिति के छ?
अब किडनी प्रत्यारोपण भनेको के हो? पहिलो कुरो यो चाहिँ एउटा शल्यक्रियात्मक चिकित्सक विधि हो। यसमा चाहिँ दुवै मृगौला फेल भएका अथवा दुवै मृगौलाले काम गर्न छाडिसकेका बिरामीहरूलाई चाहिँ मृतक अथवा स्वच्छ व्यक्तिको स्वच्छ मृगौला ल्याएर राख्ने एउटा प्रक्रिया हो। किडनी प्रत्यारोपण भनेको चाहिँ यो हो।
निकै दुस्साहसिक कदम थियो आजभन्दा 11 वर्ष अगाडि, जति बेला नेपालमै किडनी प्रत्यारोपण सम्भव छ र यसलाई कार्यरूप दिइएको थियो, होइन?
हजुर। हो। त्यतिखेर यो किडनी प्रत्यारोपण जटिलकै रूपमा लिइन्थ्यो। किन भन्दाखेरि सुरुवात जब ट्रान्सप्लान्ट सुरुवात गरियो त्यतिखेर पनि हामीले चाहिँ बाहिर विदेशीकै सहयोगबाट चाहिँ यो प्रत्यारोपण सुरु गरेका थियौँ। तर अहिले आएर आजको हो को नेतृत्वमा भएको पहिलो प्रत्यारोपण।
एकजना अस्ट्रेलियन चिकित्सक हुनुहुन्थ्यो डाक्टर दिव्या सिंहको नेतृत्वमा यो किडनी प्रत्यारोपण भइरहँदा त्यो पदयात्री हुनुहुन्थ्यो, संजोगले नेपाल आइपुग्नु भएको थियो र किडनी प्रत्यारोपणमा उहाँलाई संलग्न गराइएको थियो उहाँको पूर्व अनुभवले गर्दा।
हजुर, हो थियो अनुभवले गर्दा हो। र आजको दिनमा चाहिँ 11 वर्ष पछिको दिन भन्नाले 11 वर्ष अगाडिदेखि सुरु भएको यो।
डाक्टर साहब, एउटा कुरा भन्नुभयो, 11 वर्ष अगाडि निकै जटिल थियो किडनी प्रत्यारोपण, अर्थात् रोगको अवस्था गम्भीर हुने गर्थ्यो, होइन?
हजुर हजुर, जटिल, एकदम जटिल। त्यो जटिल जटिल अहिले पनि जटिलै हो, प्रक्रिया जटिलै हो।
अहिले पनि रोगको अवस्था त सामान्य त हुँदैन नि, अहिले पनि गम्भीर हुन्छ, होइन?
तर
साधन स्रोतहरूको उपलब्धता चाहिँ छन्, होइन?
हो चिकित्सकको छ,
दक्ष जनशक्ति पनि यस क्षेत्रमा छन् अहिले।
पहिला थिएन, पहिला त्यस्तो थिएन र अहिले बिस्तारै बिस्तारै अहिले चाहिँ ट्रान्सप्लान्ट गर्ने नेफ्रोलोजिस्ट, ट्रान्सप्लान्ट गर्ने सर्जन, ट्रान्सप्लान्ट टिमहरू चाहिँ अहिले धेरै नै नेपालमा भइसकेका छन् र
भनेपछि यो प्रत्यारोपणको विभिन्न चरणहरू पार गरिरहँदा अब दक्ष जनशक्तिहरू उपलब्ध छन्। यो अभ्यास भइरहँदा धेरै कुराहरू परिवर्तित भएका छन्,
छन्, धेरै परिवर्तित भएका छन्। र अब चाहिँ हाम्रो नेपालमै प्रत्यारोपण चाहिँ सम्भव हुन्छ र बाहिर जानु पर्दैन।
सम्भव हुन्छ। डाक्टर साहब, नेपालमै किडनी प्रत्यारोपण सम्भव हुन्छ। किडनी प्रत्यारोपण भनेको मलाई के लाग्छ भने यो मृगौला सम्बन्धी रोगको अन्तिम उपचार हो।
यो अन्तिम उपचार हो, अन्तिम उपचार हो।
अन्तिम उपचार हो। अन्तिम उपचार नेपालमा सम्भव छ। यसका लागि साधन स्रोत र जनशक्ति छन् भनिरहँदा हाम्रा प्रधानमन्त्री केपी ओलीजी यति बेला विदेश जानुभएको छ किडनी प्रत्यारोपणपछि देखिएका समस्याहरूका उपचारका लागि।
छन्।
यो त अनौठो कुरा हो, होइन डाक्टर साहब?
यो अनौठो कुरा हो। तर म यसलाई होइन हो, तर यसलाई म भन्छु हजुरलाई, किन भन्दाखेरि उहाँको 12 वर्ष अगाडि उहाँको किडनी प्रत्यारोपण भएको थियो होइन।
थोरै उदेक लाग्यो क्या मलाई।
र अहिले चाहिँ किन उहाँ बाहिर जानुभयो भन्नुको कारण चाहिँ के छ भन्दाखेरि हाम्रोमा दक्ष चिकित्सकहरू सबै छन्, दक्ष चिकित्सकहरूले यहीँ नेपालमै पनि गर्न ट्रान्सप्लान्ट गर्न सकिन्छ अथवा किडनी सम्बन्धीको उपचार गर्न सकिन्छ।
भनेपछि प्रत्यारोपण गर्न सकिन्छ, अन्य केही उपचार गर्न सकिन्छ, तर प्रत्यारोपण पछिका जुन जटिलताहरू छन्, समस्याहरू छन्, त्यसलाई चाहिँ यहाँ उपचार गर्न सकिँदैन भन्न खोज्नु भएको।
होइन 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 होइन, त्यो पनि म्यानेज गर्न सकिन्छ। तर के छ भन्दाखेरि हाम्रोमा चाहिँ नेपालमा चाहिँ ल्याब जुन ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ जुन टेस्टहरू गर्नुपर्ने, यो चाहिँ हामीले चाहे इन्डिया होस् चाहे विदेश चाहिँ पठाउनु पर्ने कतिपय, सबै टेस्ट त छैन, तर कतिपय टेस्टहरू चाहिँ पठाउनु हो त्यो गर्नु पर्छ।
कतिपय महत्त्वपूर्ण परीक्षणहरूका लागि विदेशको भर पर्नुपर्ने हुन्छ। डाक्टर साहब, एउटा जिज्ञासा, यद्यपि म एउटा चिकित्सकसँग यो जिज्ञासा राखौँ कि नराखौँ भन्ने अन्यलमा छु, दोधारमा छु, तथापि एकजना चिकित्सक पनि देशका नागरिक हुन्छन्।
हजुर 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 हजुर
देशका कार्यकारी प्रमुखको किडनी प्रत्यारोपण भएको छ, त्यसपछिका जटिलतालाई व्यवस्थापन गर्नका लागि उहाँ विदेश जानुभएको छ।
हजुर भएको छ। हजुर
नेपालमा ती जटिलतालाई तत्काल व्यवस्थापन किन गर्न सकिँदैन भन्दा किनभने केही परीक्षणहरू विदेशमै गर्नुपर्ने हुन्छ, एउटा बाध्यात्मक स्थिति हो।
विदेशमै।
तर सरकारको ती परीक्षणहरू नेपालमै गराउन सक्ने वातावरण बन्न सकोस् भन्ने कुरामा सरकारको ध्यान आकृष्ट हुन सकेको छैन होला, होइन?
हजुर हो, यो चाहिँ हुनुपर्छ। किन भन्दाखेरि अब हामीले उहाँलाई कसै कुनै पनि अब ट्रान्सप्लान्ट गर्ने बिरामीलाई हामी ट्रान्सप्लान्ट गर्छौँ, तर उहाँ अलिकति लेभल हाई लेभल देशको प्रधानमन्त्री र उहाँको उपचार गर्दा गर्दै हामीलाई कुनै पनि ल्याबको कुनै पनि टेस्टको कुनै पनि के गराउनु पर्यो, जरुरी पर्यो भने हामी कहाँ सम्भव छैन। त्यसले गर्दाखेरि हामीले विदेश पठाउँछौँ। त्यो रिपोर्ट आउनको लागि हामीलाई टाइम लाग्छ। त्यतिखेरसम्म हाम्रो उपचारमा चाहिँ अब के हुने हो, ढिला हुने सक्ने हो, जोखिम उत्पन्न हुन सक्ने हो, हुनसक्छ।
ढिला हुन सक्छ, जोखिम उत्पन्न हुन सक्छ, बिरामीको अनाहकमा मृत्यु हुन सक्छ। त गजब रहेछ यो देश, होइन?
अब यो पनि कुनै पनि
भनेपछि ठुला बडाका लागि अलिक फरक मापदण्ड वा परिस्थिति, अनि सानातिना नभनौँ, यो शब्द बडो के अरे राम्रो शब्द होइन, सानातिना भन्ने शब्द प्रयोग गर्नु हुँदैन।
हजुर
आर्थिक रूपमा कमजोरका लागि यो देशमा अलिक फरक किसिमको परिस्थिति उत्पन्न हुँदो रहेछ, होइन?
हजुर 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 हेर्नुहोस् म हजुर यो यथार्थ हो।
यो यथार्थ होइन डाक्टर साहब, यो यथार्थ होइन। जस्तै जसको प्रभाव, पहुँच र पकड छ, होइन, सम्पूर्ण सुविधामा उनी चाहिँ एकदमै स्तरीय उपचार पाउँछन्, तर जसको पकड छैन, जो विपन्न छन्, उनका लागि चाहिँ पीडा खपेर भए पनि, जोखिम मोलेर भए पनि नेपालमै उपचार गराउनु पर्ने बाध्यता।
हजुर उनीहरू सुविधामा छ उनीहरू। हजुर हजुर होइन, त्यो ठिक हो तपाईँले भने, तर पनि कस्तो हुन्छ भन्दाखेरि यहाँ नहुने होइन, यहाँ नगर्न सक्ने होइन, तर ढिलाइ।
तर त्यो प्रक्रियामा ढिलाइ चाहिँ हुन्छ, होइन?
अब कुनै पनि मैले भने कुनै पनि सरकार यहाँनिर ल्याब प्याथोलोजिस्टहरू छैन भन्ने छैन। हेर्नुहोस्, यो प्याथोलोजिस्टले काम गर्ने, प्याथोलोजिस्टको जनशक्ति के अरे उनीहरूले त्यो टेस्टहरू गर्न नसक्ने भन्ने होइन। तर हामीलाई के को समस्या छ भन्दाखेरि इक्विपमेन्टको जुन चाहिँ हामी ल्याब टेस्टहरू गर्छौँ, यो महँगा महँगा टेस्टहरू हुन्छन्, महँगा इक्विपमेन्टहरू किन्नलाई हामीलाई महँगो पर्छ।
डाक्टर साहब, अत्यन्त मिठो कुरा गर्नुभयो। यो परीक्षणको विधि सम्पन्न भइरहँदा सामान्यतया जनशक्ति त छँदैछ, अत्यन्त महत्त्वपूर्ण पाटो हो, त्यसका अतिरिक्त उपकरण, रसायन आदि इत्यादिको आवश्यकता पनि पर्छ, होइन?
हजुर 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 पर्छ पर्छ।
भनिन्छ उपकरण, रसायन अत्यन्त ठिक हुँदा पनि जनशक्तिकै त्रुटिका कारण अथवा कहिलेकाहीँ चाहिँ उपकरण र रसायन भन्न उपयुक्त नहुँदा परीक्षण विश्वसनीय हुँदैन, जसले गर्दा पनि उपचारमा कठिन उत्पन्न हुन्छ, कठिनाइ उत्पन्न हुन्छ,
हजुर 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 कठिनता हुन्छ, हुन्छ हुन्छ। हेर्नुहोस्, अब हाम्रो देशमा हामीले ट्रान्सप्लान्ट गर्छौँ, तर ट्रान्सप्लान्ट गर्नको लागि हामीले चाहिँ टेस्टहरू पठाउँदा एक ठाउँमा मात्रै छ, आरोग्य फाउन्डेसन भन्ने एउटा सेन्टरमा छ। त्यसमा चाहिँ अपरेसन गर्नुभन्दा अगाडि जुन टेस्ट पठाउनु पनि एउटा मात्रै हो, त्यो पनि आरोग्यमा। म के भन्न चाहन्छु भने त्यो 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 आरोग्य त्यो संस्थामा राख्नुभन्दा नेपाल सरकारले चाहिँ सरकारी अस्पतालमा राखिदिए बिरामीलाई कति सहुलियत हुन्थ्यो। एउटा एचएले एउटा त्यो मिसिन किन्नलाई यो टेस्टको लागि चाहिँ 1.5 करोड 2 करोड जति पर्ला त्यसको लागि। तर यस्तो छ कि अरू अरू इक्विपमेन्ट करोडौँ पर्ने इक्विपमेन्टहरू चाहिँ तुरुन्तै आउँछ, तुरुन्तै सम्भव छ, जुन चाहिँ हामीलाई नभए पनि उपयोग नभए उपलब्ध हुन्छ।
खासै उपयोग हुँदैन। ती उपकरणहरू तत्काल उपलब्ध हुन्छन्, सरकारको पनि चासो हुन्छ।
होइन, त्यही ठाउँमा भन्नाले एउटा ठाउँमा छैन भने अर्को ठाउँमा छ, अर्को ठाउँमा छ, तर धेरै ठाउँमा छ। तर एउटा एचएलए भनेको 1 लाख 1.5 लाख रुपियाँ पर्ने सामान जुन बिरामीले त्यहाँ टेस्ट गराउनलाई 56,000 रुपियाँ पर्छ। त्यो टेस्ट जुन तिनवटा टेस्ट मेसिनबाट
1-1.5 करोड रुपियाँको लगानी गरेर ल्याउन सकिने उपकरण चाहिँ एक ठाउँमा मात्र उपलब्ध छ।
लाई चाहिँ ए छ, त्यो पनि चर्को शुल्क तिर्नुपर्छ, उपलब्ध तिर्नुपर्छ,
त्यसबाबत चर्को शुल्क तिर्नुपर्छ। एक ठाउँमा मात्रै उपलब्ध हुँदाखेरि 56,000 रुपियाँ तिर्नु पर्ने हुन्छ। सरकारले आफ्नो स्तरबाट धेरै ठाउँमा यसको उपलब्धताको व्यवस्थापन गराउनु पर्छ।
गर्नु पर्यो। अब त्यही एचएलए भयो, अरू बायोप्सी गर्ने लागि त्यो इक्विपमेन्टहरू भयो, त्यो पनि नेपालमा ल्याइदिएको भए हामी किन इन्डिया पठाउँछौँ? हामीले कुनै पनि बायोप्सी गर्छौँ, इन्डिया पठाउँछौँ,
भनेपछि अत्यावश्यक परीक्षणहरू नेपालमा तत्काल सम्भव छैन।
सम्भव छ। त्यो म भन्छु त्यही कारणले अब कतिपय त हामीलाई पनि गर्ने मान्छेलाई पनि त अलिकति सिक्योर भएन नि।
डाक्टर साहब, नेपालमा उपलब्ध छैन कि सरकारी स्तरबाट उपलब्ध छैन, सस्तोमा बिरामीहरूले सेवा पाउँदैनन् भनेपछि निजी क्षेत्रमा चाहिँ ती उपकरणहरूको उपलब्धता छ।
हजुर, सब पाइरहेको छैन। निजी क्षेत्र भन्नाले पनि त्यो आरोग्य फाउन्डेसन एउटा च्यारिटी हो, तर त्यो संस्था हो, हो छैन सर।
त्यो त एउटा संस्थाको मात्रै कुरा भयो होइन, एउटा संस्थाको मात्रै कुरा भयो, त्यसबाहेक अन्य ठाउँमा छैन। यो बायोप्सीको कुरा हामीले गरिरहेको थियौँ, बायोप्सी अन्यत्र उपलब्ध छ कि छैन?
बायोप्सी यहाँबाट लिइन्छ तर बाहिर इन्डिया पठाइन्छ अथवा विदेश कतै पठाइन्छ र त्यसको रिपोर्ट कुर्नलाई 2 दिन 3 दिन 4 दिन 5 दिन हामीलाई लाग्छ। त्यतिखेरसम्म बिरामीको त झन्झटिलो, अनि त्यसपछि खर्चिलो बन्दै गयो।
भनेपछि यो उपचारको प्रक्रिया झन्झटिलो खर्चिलो बन्दै गएको हुन्छ।
अनि त्यसपछि हामीले के मेडिसिन चेन्ज गर्ने, के दिने नदिने, कसरी यसलाई अगाडि बढाउने भन्नुन्जेलसम्ममा त कतिपय कुराहरू त बिग्रिसकेका हुन्छ।
अनि डाक्टर साहब, तपाईँ निकै संवेदनशील हुनुहुन्छ, एउटा चिकित्सकको रूपमा तपाईँको आफ्नो एउटा दायित्व छँदैछ, तर बडो विनम्रतापूर्वक के भन्छु भने व्यक्तिगत भेटघाटमा पनि तपाईँको संवेदनशीलतालाई धेरै नजिकबाट मैले अनुभव गरेको छु।
हजुर हजुर हजुर
अनि तपाईँ जस्ता चिकित्सकहरूले यस विषयमा किन सरकारको ध्यान आकृष्ट गराउँदैनन्?
हजुर सर, यसमा बारम्बार भनिया छ, बारम्बार भनेको छु, म आफै दौडेको छु, म आफैले भनेको छु होइन, यस्तो इक्विपमेन्टहरूको व्यवस्थापन गरिदिनुहोस् कि बाहिर जानु नपरोस्, यसको लागि टेस्टको लागि बाहिर जानु नपरोस्। अब थाहा छ,
समस्या कहाँनिर छ डाक्टर साहब? समस्या कहाँनिर छ?
अब समस्या कहाँनिर छ भन्दाखेरि
यो सरकारी अधिकारीहरूको उदासीनता हो कि होइन यसको अन्तर्यमा विभिन्न किसिमका लोभ प्रलोभ
अब म समस्या कहाँ छ भन्दाखेरि उहाँहरूले चाहिँ उहाँहरूलाई अब त्यति इन्ट्रेस्ट लिएर न चासो चाहिँ सरकारी अधिकारीहरूले त्यो भने
चासो लिएका छैनन् सरकारी अधिकारीहरू? तर जस्तै एक ठाउँमा कुनै एउटा सुविधा एक ठाउँमा मात्र उपलब्ध हुन्छ भने त्यो एक किसिमको मन परितन्त्र त्यहाँ हुँदैन।
हजुर
जस्तै चर्को रकम असुल्ने, अनि त्यसपछि त्यहाँ बिरामीहरूको चाप बढ्ने, समयमा त्यो के अरे प्रतिवेदन उपलब्ध नगराउने, त्यही भइरहेछ होइन।
त्यही भइरहेछ, त्यही भइरहेछ, त्यही भइरहेछ, त्यही भइरहेछ।
भनेपछि कतै न कतै यसभित्र निहित एउटा फरक स्वार्थहरू पनि होलान् भन्ने हामी अनुमान गर्न सक्छौँ नि डाक्टर साहब।
सक्छौँ सर, सक्छौँ, सक्छौँ, धेरै पिरोल छ सर।
यो कुराले पिरोल्छ होला होइन तपाईँहरूलाई?
अब म मानव अङ्ग प्रत्यारोपणमा 5.5-6 वर्ष काम गरेर आएँ। त्यहाँनिर मानव अङ्ग प्रत्यारोपण भनेको के हो भन्दाखेरि प्रत्यारोपण सेन्टर हो, भनेको लिभर प्रत्यारोपण, अरू किडनी प्रत्यारोपण, मुटु, फोक्सो, आन्द्रा, जे प्रत्यारोपण सबै प्रत्यारोपण हुनुपर्ने एउटा ठाउँ हो। हेर्नुहोस्, म सिम्पल उदाहरण तपाईँलाई के दिन्छु भन्दाखेरि त्यहाँनिर होइन, मैले नल्याउनु भने होइन, तर त्यहाँ एउटा क्याथ ल्याब राखिएको छ। क्याथ ल्याब जुन राखिएको छ मुटु सम्बन्धीको बिरामीहरूको उपचार गर्ने एउटा त्यो ऊ हो, सिस्टम हो। जस्तै एनजिओ गराउँछौँ, यो त्यो गराउँछौँ। त्यो सेन्टर त बाबा काठमाडौँमा कति ठाउँमा छ? गङ्गालालमा छ, टिचिङमै छ, नर्भिकमै छ, त धेरै ठाउँमा छ नि। त्यसको 10 देखि 15 करोड रुपियाँ पर्छ। हेर्नुहोस्, सिम्पल उदाहरण, 10-15 करोड, अब त्यो लगानीमा कति थाहा छैन, तर त्यो सामान ल्याइएर मानव अङ्ग प्रत्यारोपणमा राखिया छ र त्यो अनुसारले मैले बुझे अनुसारले त्यो अनुसारले उनीहरूले त्यो सुविधा दिन सकेका छैन त्यहाँनिर।
भनेपछि उपकरण उपलब्ध छ तर त्यसलाई थानको मुनको लगाइएको छ, प्रयोगविहीन अवस्थामा छ होइन।
भन्छ उपलब्ध छ, तर ठाउँ हेर्नुहोस्, एउटै बिल्डिङमा सबै कुरो राख्न सम्भव छैन। अरे बाबा, म के भन्छु भने जे विषयको लागि जे उ गर्नको लागि अगाडि बढाएको छौँ त्यसलाई हामीले अगाडि बढायौँ भने त त्यो अझ राम्रो, अझ क्वालिटी राम्रो हुन्छ।
कम्तीमा जुन संस्थाले जे कुराको विशेष उपचार दिन्छ त्यसका लागि त पूर्वाधार पनि बनाउनुपर्छ र उपकरणहरू पनि ल्याउनुपर्छ होइन।
हजुर बनाउनु पर्छ। हो हो, देखिँदैन।
त्यो चाहिँ भएको देखिँदैन। त्यो अरू नै अस्पतालको भर पर्नु पर्ने, अरू नै कुनै संस्थाको भर पर्नुपर्ने स्थिति छ हाम्रो देशमा।
हो हो, अब त्यही
भनेपछि रक्षा प्रष्ट भाषामा के बुझ्नु पर्यो भने परीक्षण प्रणाली नेपालमा यस कारणले स्थापित हुँदैन अथवा यो यस कारणले विस्तार हुँदैन किनकि त्यसभित्र एउटा ठुलो स्वार्थ भएको समूहले चलखेल गर्ने गर्छ।
गरेको छ। र त्यही 15 करोड 10-15 करोडमा क्याथ ल्याब बन्न सक्छ भने एउटा सरकारी संस्थामा एचएलए मेसिन किन राख्न सक्दैन?
यो एचएलए मेसिनको हामी अघिदेखि कुरा गरिरहेको छौँ होइन, एचएलए
त्यसमा हजुर एचएलए यो चाहिँ ट्रान्सप्लान्टको गर्नुभन्दा अगाडि चाहिँ बिरामीको जाँच हुन्छ, त्यसको आधारमा हामी ट्रान्सप्लान्ट गर्छौँ।
भनेपछि यो परीक्षण प्रतिवेदनका आधारमा मात्रै प्रत्यारोपण गर्ने कि नगर्ने निष्कर्षमा पुग्ने हो तपाईँहरू।
यसको म्याचिङ छ, यो म्याचिङ छ, अरू पनि छन् छन त, तर अन्तिम टेस्ट चाहिँ यो उसको मिल्या छ कि छैन, दिने मान्छे र लिने मान्छेको मिल्यो भने हामी अगाडि बढ्छौँ होइन, अब मिलेन भने गर्न सक्दैनौँ। अब यसको हजुरको 56
यो त सर्वाधिक महत्त्वपूर्ण र संवेदनशील परीक्षण हो नि होइन?
परीक्षण हो। एउटै सरकारी अस्पतालमा यो मात्रै सुविधा दिएर राखिदिएको भए बाहिर गएर 56,000 तिर्नु पर्दैन थियो।
भनेपछि अहिले जतिवटा प्रत्यारोपण केन्द्रहरू छन् होइन, सरकारी अस्पतालहरू पनि छन्, त्यसका अतिरिक्त निजी क्षेत्रबाट केही दिन अगाडि मात्रै तपाईँ किडनी ट्रान्सप्लान्ट गर्नुभएको थियो, सफल प्रत्यारोपण गर्नुभएको थियो होइन, हिजो पनि गर्नुभयो, हिजो पनि भनेपछि दोस्रो व्यक्ति हिजो होइन, तेस्रो व्यक्ति, त्यसअघि दुईजनाको किडनी प्रत्यारोपण गरिसक्नु भएको थियो, तेस्रो व्यक्ति हिजो मात्रै गर्नुभयो।
हजुर हजुर प्रत्यारोपण गरे, हिजो पनि गरे, गर्नुभयो, तेस्रो व्यक्ति हो, तेस्रो व्यक्ति प्रत्यारोपण गरिसक्यो। त्यो पनि एक महिनाभित्रमा।
कस्तो राम्रो राम्रो साइट जोडेको छ डाक्टर साहब, राम्रो साइट जोडेको छ। अस्ति पनि कार्यक्रममा तपाईँसँग कुरा गर्न योजना बनाएको थिएँ, केही प्राविधिक कारणले योजना थाती भयो। मलाई लाग्छ एउटा राम्रो हामी साइटमा छौँ यति बेला, हिजो मात्रै गरेर आउनु भएको छ प्रत्यारोपण।
हजुर
अनि डाक्टर साहब, अन्य केन्द्रहरूमा कतै पनि छैन यो एचएलए, अन्य केन्द्रहरूमा कतै पनि छैन, जहाँ प्रत्यारोपण हुन्छ त्यहाँ पनि छैन।
अन्य केन्द्रमा नेपालमा कहीँ पनि छैन, त्यहाँ पनि छैन। त्यो चाहिँ एउटा निदान हस्पिटल छ, निदान हस्पिटलको छेउमा एउटा आरोग्य छ, आरोग्यमा राखिया छ।
अनि यो निदान अस्पताल छेउको आरोग्यमा राखिया छ, त्यो आरोग्यमा किडनी प्रत्यारोपण सम्बन्धी अन्य कामहरू पनि हुन्छन्।
प्रत्यारोपण सम्बन्धी हुँदैन, तर निदान हस्पिटलमा हुन्छ। तर निदान हस्पिटलले पनि 4 वर्षमा पाएको 4 वर्षसम्ममा अहिले धेरै त्यति सेवा दिन सकेका छैन। अब मलाई लाग्छ 5-6 वटा केसहरू भयो होला 4 वर्षमा।
यो सरकारी अस्पतालका चिकित्सकहरूले पनि पठाउने ठाउँ यही हो होइन, यो आरोग्य नै हो यो एचएलए परीक्षणका लागि
हेर्नुहोस्, हो आरोग्य हो, तर एचएलले पर्छ, भक्तपुरले प्रायः भक्तपुरले पठाउँछन्। अहिले हामीले पनि त्यहीँ पठाइरहेका छौँ। र टिचिङ हस्पिटलले मलाई थाहा छैन कहाँ पठाउँछ, बाहिरै पठाउँछन् र नेपाल बाहिरै पठाउँछन् उनीहरूले टिचिङ।
नेपाल बाहिर। अनि डाक्टर साहब, यो बायोप्सीको हामीले कुरा गऱ्यौँ, अब विभिन्न रोगहरूको सन्दर्भमा बायोप्सी भन्ने शब्द प्रायः हामी सुनिरहेको हुन्छौँ। अब हामी यो चिकित्सा क्षेत्रभन्दा बाहिरका मान्छेले अब यो किडनी प्रत्यारोपणका क्रममा पनि बायोप्सी गर्नुपर्ने हुन्छ या अथवा उपचार क्रममा, मृगौलाको उपचार गर्ने क्रममा होइन, यो बायोप्सी नेपालमा उपलब्ध नहुनुको कारण के लाग्छ डाक्टर साहब?
हजुर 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 उपचार क्रममा र किडनीले अब यसको पनि यो उपलब्ध नहुनुको कारण के छ भन्दाखेरि यहाँनिर चाहिँ अब त्यही इक्विपमेन्ट सरकारी निकायले नराखिदिन र यो महँगो एउटा उपकरण हो, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई
अनि 15 करोड रुपियाँ बराबरको डाक्टर साहबले भने जस्तै क्याथ ल्याब राख्न सकिन्छ, तर यो बायोप्सी गर्ने कि करिब करिब हाराहारी त्यही होला, त्योभन्दा कमै होला होइन।
सकिन्छ। त्यही होला, त्योभन्दा कम होला, त्यसको कमै होला, कमै होला।
त्यसपछि झन्डै यो 1.5 करोडको एचएलए के अरे परीक्षण पनि यहाँ सम्भव छैन, राखिएको छैन। भनेपछि कुनै न कुनै रूपमा यसलाई हेलचेक्राइ, उदासीनता वा लोभ लालचको परिणाम नै मान्ने हो।
हजुर छ। र कस्तो छ भन्दाखेरि अहिले नेपालमा म भन्छु हजुरलाई, नेपालमा ट्रान्सप्लान्ट हुने सेन्टरहरू टिचिङ, वीर र मानव अङ्ग प्रत्यारोपण गभर्मेन्ट हस्पिटल भए। र अरू प्राइभेटमा के छ भन्दाखेरि हाम्रो सुमेरु अस्पताल, निदान अस्पताल, ग्रान्डी अस्पताल र पुरानो चितवन मेडिकल कलेज यति छन् होइन। र यो के छ भन्दाखेरि अब प्राइभेट संस्थाले नराख्न सक्ने होइन हेर्नुहोस्, तर ट्रान्सप्लान्ट त कम छ नि अहिले, 7वटा संस्था मात्रै त भयो नि, 4वटा
यो सेन्टर चाहिँ थोरै छन् होइन, बिरामीहरूको सङ्ख्या धेरै बढी छ, प्रत्यारोपण गर्नुपर्ने स्थितिमा भएका बिरामीहरू को सङ्ख्यामा चाहिँ कुनै कमी छैन, तर प्रत्यारोपण हुने केन्द्रहरू थोरै छन्।
सेन्टर थोरै छन्। हजुर हजुर कमी छैन र थोरै छ। र प्राइभेट संस्थाले यदि यो मेसिन राखेर चलायो भने त्यहाँसम्म त्यति पेसेन्ट उसको नआउला कि, तर गभर्मेन्टको संस्था त गभर्मेन्टले तिरेपछि र त्यहाँ सस्तो पैसा भएपछि त मान्छेले त्यहीँ जान्छ नि त। प्राइभेटमा हामीले अर्को ठाउँमा राख्यौँ, त्यो ठाउँमा राख्यौँ भनेपछि त यो त अझ टेस्ट त महँगो हुँदै जान्छ। त म के भन्न चाहन्छु भने टिचिङमा राख्नुहोस्, वीरमा राख्नुहोस्, अर्गान ट्रान्सप्लान्टमा यत्रो वर्षदेखि चलाइरहेको 6-8 वर्ष
कम्तीमा सरकारी संस्थाहरू, सरकारी स्वास्थ्य संस्थाहरू जहाँ प्रत्यारोपण यति बेला भइरहेका छन् ती संस्थाहरूमा त राख्नै पर्ने हुन्छ होइन।
संस्थाहरूमा राख्नै पर्ने, चाहे एउटा अथवा दुईवटा भए पनि हामीलाई अहिले किडनी ट्रान्सप्लान्टको लागि इनफ छ।
कम्तीमा निजी क्षेत्रको अथवा निजी प्रकृतिको एउटा संस्थामा मात्रै उपलब्ध एचएलले अन्यत्र दुई तिन ठाउँमा उपलब्ध भयो भने धेरै ठुलो राहत हुन्छ।
धेरै ठुलो राहत हुन्छ।
डाक्टर साहब, यो अत्यन्त गम्भीर विषय हो, संवेदनशील विषय पनि हो, किडनी प्रत्यारोपण र मृगौलाको उपचार प्रक्रिया होइन।
उपचार। हजुर हजुर
यसमा केन्द्रित भएर अझ थप कुराकानी हामी गरौँला।
हजुर
सम्भवतः यो कार्यक्रमको छोटो अवधिमा हामी केस्रा केस्रा केलाउने प्रयत्न गरौँला।
हजुर
बिरामीहरूलाई यसले एक किसिमको उपलब्धि पनि प्राप्त हुन सक्छ, यो विश्वास गरौँ हामी।
हजुर हजुर।
तर एउटा छोटो विश्राममा चाहिँ यति बेला जानुपर्ने भएको छ।
हुन्छ, हजुर सर, हस्, thank you sir.
आदरणीय दर्शकवृन्द, एमटिभीको यस विशेष प्रस्तुतिमा यति बेला हामी कुराकानी गरिरहेका छौँ kidney transplant surgeon doctor Birendra Yadav. हिजो मात्र उहाँले किडनी प्रत्यारोपण गर्नुभएको छ। उहाँसँग हामी मृगौला रोगसँग जोडिएका अत्यन्त सूक्ष्माति सूक्ष्म कुराहरूमा केन्द्रित भएर गफगाफलाई अगाडि बढाइरहेका छौँ। कार्यक्रममा अहिलेलाई एउटा छोटो विश्राम, हामीसँगै रहनुहोला।